एभ्रिबडी, यो हामीले एमबिएस फर्स्ट सेमिस्टरको स्ट्याटिस्टिकल मेथोडोलोजी स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत रहेको एउटा टेस्ट हाइपोथेसिस भन्ने च्याप्टर हेर्छौँ आज। के हो त टेस्टिङ अफ हाइपोथेसिस? हाइपोथेसिस भनेको प्रिडिक्सन हो। कुनै पनि एक्सपेरिमेन्ट गर्दै गर्दा एजुम्सनहरू लिएर, हामीले मान्यताहरू लिएर हाइपोथेसिस गर्छौँ। अब यसमा हाम्रो जस्तै थ्योरिटिकल कन्सेप्ट हेर्ने हो भने हाम्रो जस्तै error in hypothesis test, hypothesis test गर्दै गर्दा के के इररहरू हुन सक्छन् भन्ने कुराहरूलाई हामीले अब यो theory related null hypothesis, alternative hypothesis यस्तरी यस्तरी जुन छ, म चाहिँ आज थ्योरी चाहिँ यत्तिकै मैले पावर पोइन्टमा राखेर या एमएस वर्डमा राखेर गर्छु। मेनली आजलाई मैले थ्योरी चाहिँ न्युमेरिकल गर्छु। यसमा जुन हाम्रो 2025मै सोधेको क्वेसन थियो, के सोध्यो भनेपछि टु ल्याबोरेटरिज are independent भनेर भन्यो है। अब यो हेरौँ त के छ क्वेसन हेरौँ। टु जुन हाम्रो दुईवटा के छ भनेपछि ल्याबोरेटरिजहरू छ, ल्याबोरेटरिज are independent. दुईवटा ल्याबोरेटरिजहरू कस्तो रहेछ भनेपछि इन्डिपेन्डेन्टली प्रोड्युसिङ ड्रग्स, यिनीहरूले ड्रगहरू प्रोडक्सन गर्ने रहेछ इन्डिपेन्डेन्टली, अलग अलग भएर है। त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबलको कुरा गर्यो, that provide relief to यसले के गर्दो रहेछ भनेपछि arthritis sufferers, the first drug है, the first drug is tested. पहिलो ड्रग के गर्यो त टेस्ट गर्यो रे, tested, first drug is tested on 200 arthritis victim भन्छ, arthritis victim and 120 got relief. यतिले चाहिँ के गरे छुटकारा पाए 120 जनाले। हाइपोथेसिस हेरौँ। The second drug, दोस्रो ड्रगको केस के रहेछ त, the second drug is tested on 150 victim, 150 भिक्टिम्सहरूमा चाहिँ सेकेन्ड ड्रगलाई टेस्ट गरेको रहेछ। एन्ड त्यसपछि अर्को के छ क्वेसनमा, 80 गट रिलिफ, त्यसमध्ये पनि 80 जना चाहिँ त्यहाँबाट रिलिफ भएका रहेछन्। अब test that the efficiency, test that the effectiveness of two drug does not differ significantly at 5% level of significance. यो क्वेसन छ हाम्रो सोधेको, एकदमै इम्पोर्टेन्ट क्वेसन है यो। हाइपोथेसिस टेस्ट भनेको जस्तै इन्डिपेन्डेन्ट भेरिएबलहरू यो एक्सपेरिमेन्ट गर्दै गर्दा, अब एक्सपेरिमेन्ट के गर्नु हामीले अब रिसर्चहरू यो मास्टर्समा रिसर्च गऱ्यो भनेपछि अब रिसर्च गर्दै गर्दा हाइपोथेसिस टेस्टिङ भन्ने यसरी राख्छ है। पछि हामीले अब यसको जुन थेसिसहरू लेख्दै जाँदाखेरि यो सबै कुराहरू काम लाग्छ। अब यो त एउटा केसै भयो, जस्तै अब कम्पनीको ठुलो सिइओ बन्यो भने यो दुईवटा ल्याबोरेटरिजहरू आए इन्डिपेन्डेन्टली ड्रग फ्याक्ट्रिजहरूमा that produce the relief in arthritic suffering. त्यसपछि फर्स्ट ड्रग चाहिँ टेस्टेड अन 200, अब कोरोना भाइरस जस्तै त भयो यति भिक्टिमहरू। अब कोरोना भाइरसमा एउटा ठुलो हस्पिटलमा म्यानेजर गयो भने सबै काम त म्यानेजरले गर्ने हो। त्यही भएर म्यानेजर भनेको यो एमबिएसको नलेजहरू एकदमै इम्पोर्टेन्ट छ। मजाले हामीले यो सबै प्र्याक्टिकल लाइफमा के छ कस्तो छ बुझ्दै गयो भने पनि हुन्छ अनि सजिलो हुन्छ यसरी। अब पढेको कुरा केही काम लाग्ने जस्तो। The second drug is tested 150 भिक्टिमहरूमा हो, 150वटा भिक्टिमहरू है, घाइतेहरूमा यिनीहरूले के गरे, परीक्षण गरे। अनि 80 चाहिँ रिलिफ, त्यहाँमध्ये 80जना राम्रा भए। Tested that effectiveness of two drug does not differ significantly at 5% level of significance। 5% level of सिग्निफिकेन्समा केही फरक पर्छ कि भनेर यसलाई टेस्ट गरेर हाइपोथेसिस टेस्ट भनेर क्वेसन छ। अब यसलाई हामी सोलुसन हेरौँ। अब सोलुसन कसरी गर्ने भन्ने कुरा हेरौँ। अब त्यो पेजमा सिट भएन, ल सोलुसन here. अब सोलुसन कसरी गर्ने त भन्ने कुरा हेरौँ। पहिलो के गर्ने भनेपछि सोलुसन here गरेर अब हामीले एउटा टेबल बनाउन सिक्नु पर्यो है। एउटा फर्स्ट ड्रगको लागि बनाउने, यहाँ चाहिँ फर्स्ट ड्रगको लागि, अर्को हाम्रो के को लागि, सेकेन्ड ड्रगको लागि टेबल बनाउने, पहिलो ड्रग र सेकेन्ड ड्रगको लागि टेबल बनाउने। अब यहाँ चाहिँ हामीले दुई चारवटा जति हामीले यहाँ यति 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 सानै टेबलमा बनिहाल्छ है। ल यसरी हाम्रो यो चाहिँ टेबल बन्यो, यसरी यो टेबल बन्यो। अब यसमा टेबल बनिसकेपछि हामीले यहाँ हेर्दै जान्छौँ। यहाँ के छ त, स्याम्पल साइज छ भन्छ। स्याम्पल साइज छ एउटा, यहाँ चाहिँ भनेको के हो, स्याम्पल साइज भनेको नम्बर अफ यो ओल्ड is गोल्डमा अलि राम्रो हेर्नु होला, यो नम्बर अफ अर्थराइटिस हो कि के छ यो है, अर्थराइटिस भिक्टिम, अब जे भयो नि अर्थराइटिस भिक्टिम भनेको छ। ओ सरी, अर्थराइटिस भिक्टिम, किनकि मैले यहाँनिर अर्थराइटिस है, ल अर्थराइटिस भिक्टिम यो त यसको लागि कभर है। त्यसपछि अर्कोमा हामीले यो एउटा टेबल हुन्छ, अर्कोमा के लेख्छौँ भने number of victim got relief है। दुईवटा कुराहरू छ, भिक्टिम गट रिलिफ। यो चाहिँ हाइपोथेसिस टेस्टिङमा यही हो। हाइपोथेसिस भनेको प्रिडिक्सन, एजुम्सनहरू, यो हुन्छ कि हुँदैन भन्ने कुराहरू। अनि sample proportion of victim got relief। त्यसपछि के छ त, sample proportion of victim got relief भन्छ। Sample proportion of victim got relief। अब यो छ, अब पहिलोमा हेरौँ त N1 भन्छ हामीले। फर्स्ट ड्रगमा स्याम्पल साइज कति लिएको थियो भनेपछि 200 लिएको थियो है, क्वेसनमा हाम्रो 200 लिएको थियो। अब 200 मध्ये 150 रिलिफ भए, होइन 120 रिलिफ भयो। त्यही भएर हाम्रो नम्बर अफ भिक्टिम भनेको अन एन एभरेजमा X1 भनेको हाम्रो 120 जना भए नम्बर लिँदै गर्दा। अनि सेकेन्ड ड्रगमा N2 कति लिएको छ, 150 लिएको थियो, 150मा हाम्रो X2 भनेर 150मा 80 जनालाई के गर्यो भनेपछि number of victim got relief पाए। अब हामीले sample proportion victim got relief, relief अब कति प्रपोर्सनमा छ भन्ने कुराहरू हेरेर यसको लागि P1 भन्ने बित्तिकै X1 by N1 है, स्याम्पल लिने 120 आउट अफ 200, 120 आउट अफ 200 भनेपछि 0.60 यो आयो। त्यसै गरी यहाँबाट पनि P2 निकालौँ। P2मा के हो त, X2 by N2, X2 कति छ त, 80 बाई 150। अब 80 बाई 150 भनेको 0.53 आउँछ यो। अब यो आइसकेपछि हामीले अब यो त आइसक्यो त, अब हामीले P भनेको के हो त भन्छौँ है। P भन्ने बित्तिकै अनबाइस्ड इस्टिमेट पपुलेसन हो। हामीले के मानौँ P हो हेर है ल, अर्थात् P cap भनौँ ल। P cap भनेको के रहेछ त, अनबाइस्ड, P cap भनेको unbiased estimate of population proportion, unbiased estimate of population proportion छ। अब यहाँबाट हामीले के गर्छौँ भनेपछि यसमा X1 minus X2 divided by यो क्याप मिन निकालेको है, N1 plus N2। X1 भनेको 120बाट है, ए माइनस होइन प्लस है, दुईवटा माथि तल तल र माथि प्लस गर्ने भनेको ल, 120 प्लस 180, 120 प्लस 80 अनि 200 प्लस 150 है। यो भ्याल्युहरू राखेको हामीले यहाँबाट सिधा भ्याल्यु राखिसकेपछि यसको भ्याल्यु 0.57 आउँछ, यो हाम्रो P cap आउँछ।
त्यसै गरी क्यू क्याप निकाल्ने भन्छ। क्यू क्यापले के भन्छ भने 1 माइनस पी क्याप हो, यो त हामीलाई थाहा छँदैछ। त्यही भएर 1 माइनस 0.57, यसरी हाम्रो कति आउँछ? 0.43 आउँछ, क्यू क्याप आयो। अब हामीले नल हाइपोथेसिस अब टेस्ट गर्दै जाने है। हाइपोथेसिस टेस्टमा नल हाइपोथेसिस भनेको जिरो हाइपोथेसिस अथवा नल हाइपोथेसिस पहिलो टेस्ट गर्छ हामीले। Null hypothesis P cap Q cap निकाल्ने हो, अरू भ्याल्यु निकालिहाल्यो, सजिलो छ यो है। अब हामीले के गर्छ भने नल भन्ने बित्तिकै एच नटले डिनोट गर्ने, एच नटले डिनोट गर्ने। त्यही भएर P1 is not equal to P2 हुन्छ, किनकि P1 र P2 equal छैन। एउटा 0.6 छ, एउटा जिरो पोइन्ट कति छ त यहीँ छ, एउटा 0.6 छ, एउटा 0.6 छ, एउटा 0.53 छ, त्यही भएर इक्वल छैन है। से P1 अब हुनुपर्ने के हो त? P1 is equals to P2 is equals to P हुनुपर्ने है नल हाइपोथेसिसमा। त्यही भएर अब हामीले यसलाई के लेख्न सक्ने भयो भनेपछि P1 is equals to P2 is equals to P। यो से नल भनेको जिरो हुनु पऱ्यो भनेको सबै बराबर। यो भन्ने बित्तिकै के हो त? नल हाइपोथेसिसमा effectiveness of two drug does not differ significantly है। यसले के भन्छ भने effectiveness of two drug does not के भन्छ भनेपछि डिफर सिग्निफिकेन्टली, डिफर सिग्निफिकेन्टली। यसरी हाम्रो नल हाइपोथेसिस के भन्छ, सरी, डज not, हामीले null two drug does not differ significantly, ठिक छ। अब अल्टरनेटिभ हाइपोथेसिस हेर्छ। अब यो नल हाइपोथेसिस पहिलो टेस्ट गऱ्यौँ, अब त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस कसरी टेस्ट गर्ने भन्ने कुराहरू रह्यो। अहिले हामीले H1 भनौँ, H1 भनौँ। H1मा के हुन्छ त भनेपछि हाम्रो P1 is not equal to P2 हुन्छ है। अघिको केस हेर त, P1 is not equal to P2, P1 र P2 equal हुँदैनन्। त्यही भएर टु टेल टेस्ट पनि भन्छ यसलाई है। टु टेल, दुईवटा टिएल पुच्छर भएको टेस्ट भनेको, किनकि दुइटै फरक छ भनेको है। Two tail test, effectiveness of two drug differ significantly। यसमा के हुन्छन् भनेपछि यो टेस्ट गर्दाखेरि त मिल्यो नि, यहाँ P1 यति छ, P2 यति छ, त्यही भएर डिफ्रेन्स छ। यो चाहिँ सिग्निफिकेन्टली भयो। यसमा चाहिँ P1 P2 P3, null हाइपोथेसिसले तिनटै बराबर हुनुपर्छ भनेको, यो तिनटै बराबर, यो है, तिनटै बराबर हुनुपर्छ भनेको P पनि बराबर हुनु पर्यो, P1 P2 सबै बराबर हुनु पर्यो भन्छ। त्यही भएर P1 P2 बराबर छैन, यो चाहिँ यो मिल्यो है। अल्टरनेट हाइपोथेसिस हामीले गर्न मिल्यो। Effectiveness of two drug differ significantly लेख्ने। यो भनेको के हो? Effectiveness of two drug differ significantly, यो त राम्रो छ, सिग्निफिकेन्टली भनेर लेख्ने। अब त्यसपछि हाम्रो नेक्स्ट छ टेस्ट स्ट्याटिस्टिक्स। टेस्ट स्ट्याटिस्टिक्समा हेरौँ त, ए सरी देखिएन। टेस्ट स्ट्याटिस्टिक्समा के छ त? अन्डर एच not है। The test statistics is, अब यो जेड is equals to हामीले जुन टेस्ट स्ट्याटिस्टिक्स बनाउने है, Z is equals to P1 है, Z equals to P1 ल, Z is equals to P1 minus P2, Z is equals to P1 upon P के अरे P1 minus P2 upon square root start हुन्छ, P into Q हामी निकालिसकेको छ, 1 upon N1 plus 1 upon N2 है, यो फर्मुला हो। अब त्यसपछि हामीले यसरी चाहिँ यो हेर्ने भन्छ है। अब यहाँ चाहिँ एन चाहिँ 0, 1 हुन्छ भन्ने कुराहरू राख्यो। अब यसलाई भ्याल्युजहरू पुट गर्दै जाउँ हामी। त्यही भएर P1 minus P2, अब तल के हुन्छ त? Square root P cap Q cap into 1 upon N1 plus 1 by N2 है। P cap Q cap into 1 by N2 राख्ने। यो भनेको के हो त? पी क्याप भनेको पी हो, क्यु क्याप भनेको क्यु हो। फोर लार्ज स्याम्पल, ठुलो स्याम्पलको लागि है, for large sample, large स्याम्पलको लागि पी वान भनेको पी हो, के अरे पी क्याप भनेको पी हो, क्यु क्याप भनेको क्यु हो, बराबर हुन्छ भनेको जस्तो। अब हामीले हेर्दै जाऊँ यसमा, यो एन 0 र 1 हुन्छ भन्ने खोजेको। ल हेर, अब त्यसपछि हामीले यहाँ हेर्दै जाँदाखेरि भ्याल्यु राख्दै जाने है, भ्याल्यु राख्दै जाने। के भ्याल्यु राख्ने? पी वानको भ्याल्यु कति छ त? पी वानको भनेको 0.60 है, पी वानको भ्याल्यु अघि निकाले। अनि पी टूको भनेको 0.53। अनि तल चाहिँ हाम्रो पी क्याप भनेकै 0.57 छ, क्यु क्याप भनेको 0.43 छ। वान अपन एन वान भनेको 100 प्लस वान अपन एन टू भनेको 150 छ। अब यो सोलुसन गर्दै जाने, माथि 0.07 आउला, तल यो पुरै गरिदियो भने 0.0029 आउँछ। त्यही भएर Z is equals to finally answer, यो बराबर पनि यसो लेख्ने, बराबर लेख्ने, Z is equals to 1.30 आउँछ। अब लेभल अफ सिग्निफिकेन्ट भनेको 5 पर्सेन्टेज छ, अझै फेरि क्वेसन अझै छ है। त्यही भएर अब लेभल अफ सिग्निफिकेन्ट जेडको भ्यालु निकाल्यो हामीले। यो भनेको टेस्ट स्ट्याटिस्टिक्समा फर्मुला थाहा हुनु पऱ्यो है। यो mainly P one minus P two upon square root P Q one upon N one plus N two plus। त्यसपछि अब level of significance alpha भनेको 5 पर्सेन्टेज दिया। अब यसलाई डेसिमलमा लग्ने भने 0.05 दिएको छ, यति दियो। अब हाम्रो क्रिटिकल भ्याल्युजहरू हेरौँ। अब क्रिटिकल भ्याल्युजहरू हेरौँ। अब जेडको 5 पर्सेन्टेज, the हाम्रो tabulated value of Z at 5% level significance for हाम्रो two tail test is 1.96 भनेको जे। अब यो भ्याल्यु हेर्दै जान्छ हामीले क्रिटिकल भ्याल्युजहरूमा। क्रिटिकल भ्याल्युजमा मैले यहाँ डाइरेक्टली जस्तै के भने भनेपछि जुन हाम्रो जेड 0.05 हेर्दै जाने टेबलमा, यो भनेको 1.96 हुन्छ टु टेल। डिसिजन के हो त? अब लास्ट फाइनल डिसिजन दिनु पऱ्यो हामीले। डिसिजन के दिन्छौँ भने हामीले के कन्क्लुड गर्छौँ भने दुईवटा ड्रगहरू डिफर छैन सिग्निफिकेन्टली, किनकि हाम्रो जेड क्यालकुलेटेड भ्याल्यु छ, जुन हाम्रो जेड छ क्रिटिकल भ्याल्यु वान पोइन्ट यति छ त। जेड क्याल is equals to कति छ त भन्दाखेरि 1.30 छ, जुन यो स्ट्यान्डर्ड हाम्रो कति छ त यो which is less than Z कति छ यो 0.05 भनेपछि 1.96, 1.96 ठुलो छ, यो सानो छ। त्यही भएर यसरी गर्ने हुँदै यसरी हामीले सिधै यो चाहिँ डिसिजनमा लेख्ने। यसरी चाहिँ हाम्रो 2025मा सोधेको क्वेसन रहेको